जतिसुकै सोसियल मिडियामा फण्डा गरे पनि उनीहरूमा त्यस्तो केही विचार छैन। सबभन्दा नयाँ विचार, सबभन्दा नयाँ राजनीतिक एजेन्डा भएको पार्टी नेपाली कम्युनिस्ट पार्टी नै हो। यो देशका सबै जनताको हक अधिकार र पहिचानको निम्ति लड्ने जनताले भन्नु पर्यो, नयाँ भनेको हामी नै हो। सेलिब्रेटीको रूपमा स्थापित रेणुका श्रेष्ठ र अरू सबै आज प्रवेशमा जोडिनु भएका साथीहरू, समयको दबाब भइ नै सकेको छ। जेनजी आन्दोलन र त्यसबाट उत्पन्न विशेष परिस्थितिमा हामीले देशमा एउटा राष्ट्रिय शक्तिको आवश्यकता झन बढेको महसुस गर्यौं र वामपन्थी, समाजवादी र देशभक्तहरूलाई एकताबद्ध गरेर सबभन्दा नयाँ विचार, सबभन्दा नयाँ राजनीतिक एजेन्डा भएको पार्टी नेपाली कम्युनिस्ट पार्टी नै हो। गणतन्त्र भन्दा नयाँ विचार अहिले कसैले ल्याएको छैन। जतिसुकै सोसियल मिडियामा
23 गते आन्दोलनमा ससाना विद्यार्थी भाइ बहिनीहरूको हत्या भयो। त्यो हत्यामा नैतिक र भौतिक रूपले जिम्मेवारहरू एकातिर छन्, एकातिर 24 गतेको विध्वंस गर्नेहरू अर्कातिर छन् र दुवैले नैतिकताको शिक्षा लिनुभन्दा पनि अझै पनि दम्भ र अहङ्कार, जलाउनेहरूले पनि हामीले ठिक गर्यौँ जस्तो, मार्नेहरूले पनि हामीले ठिक गर्यौँ जस्तो, यी दुईटै कुरा ठिक कुरा होइनन्। ती कलिला विद्यार्थी भाइ बहिनीको हत्या गर्नु कहीँ कतैबाट पनि ठिक कुरा हुनै सक्दैन। र अनि सिंहदरबारदेखि यो देशका धरोहरहरू जलाउने, पार्टीका अफिसहरू जलाउने, नेताका निवास जलाउने, प्रहरी कार्यालय जलाउने काम पनि कहीँ कतैबाट पनि सही हुन सक्दैन।
गरे पनि उनीहरूमा त्यस्तो केही विचार छैन। महिला, दलित, आदिवासी, जनजाति सबै उत्पीडित वर्ग समुदायको पहिचान र अधिकार दिलाउने पार्टीको रूपमा पनि नेपाली कम्युनिस्ट पार्टी बाहेक अरू कोही अगाडि आएको देखिएको छैन। त्यसकारण कमरेडहरू र साथीहरू, जनताले भन्नु पर्यो, नयाँ भनेको हामी नै हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको वाहक नै यो देशका सबै जनताको हक अधिकार र पहिचानको निम्ति लड्ने पार्टी नै सबभन्दा नयाँ पार्टी हो। अलिअलि मैले हाम्रो खेलकुद क्षेत्रका साथीहरूबाट, खास गरी रविन्द्रजीबाट सुनेको रेणुकाजीको बारेमा, उहाँ बहुआयामिक प्रतिभाको धनी हुनुहुँदो रहेछ। खेल क्षेत्रमा पनि, सामाजिक सेवा सोसियल सर्भिसको क्षेत्रमा पनि धेरैतिर उहाँले चाहिँ भूमिका खेल्नु भएको, अनि फेरि लामो समयदेखि हाम्रो पार्टीलाई र हाम्रो लिडरसिपप्रति उहाँको सकारात्मक भाव बन्दै गएको र अहिले ठिक निर्वाचनको सङ्घारमा आएर अहिले निर्वाचन क्षेत्र नम्बर 5 काठमाडौँमा नै उहाँकै विचार हो, त्यहीँ प्रवेश गर्ने भनेर उहाँले नै भनेको मलाई हिजो मात्रै। र हिजो अझ बढी उहाँको बारेमा बुझ्ने मैले अवसर प्राप्त गरेँ। उहाँले भन्नुभयो, मसँग जोडिएका खेल क्षेत्रका साथीहरू र अन्य सोसियल सेक्टरका साथीहरू पनि, विभिन्न बुद्धिजीवीहरू पनि चाहिँ सामेल हुँदै हुनुहुन्छ भनेर उहाँले भन्नुभएको थियो। नभन्दै उहाँले आज त्यही अनुसार प्रस्तुत गर्नुभयो। केही साथीहरू चाहिँ आफ्नो अफिसियल कामको कारणले यहाँ सबै चाहिँ उपस्थित हुन गाह्रो भए पनि उहाँले जे भन्नुभयो त्यो पुरा गर्नुभयो। उहाँलाई म विशेष फेरि एकचोटि धन्यवाद भन्न चाहन्छु। आज प्रवेश गर्ने सबै कमरेडहरूलाई बधाई भन्दै बिदा हुन्छु। धन्यवाद।
अहिले एकातिर 23 गते आन्दोलनमा ससाना विद्यार्थी भाइ बहिनीहरूको हत्या भयो। त्यो हत्यामा नैतिक र भौतिक रूपले जिम्मेवारहरू एकातिर छन्, एकातिर 24 गतेको विध्वंस गर्नेहरू अर्कातिर छन् र दुवैले नैतिकताको शिक्षा लिनुभन्दा पनि अझै पनि दम्भ र अहङ्कार, जलाउनेहरूले पनि हामीले ठिक गर्यौँ जस्तो, मार्नेहरूले पनि हामीले ठिक गर्यौँ जस्तो, यी दुईटै कुरा ठिक कुरा होइनन्। ती कलिला विद्यार्थी भाइ बहिनीको हत्या गर्नु कहीँ कतैबाट पनि ठिक कुरा हुनै सक्दैन। र अनि सिंहदरबारदेखि यो देशका धरोहरहरू जलाउने, पार्टीका अफिसहरू जलाउने, नेताका निवास जलाउने, प्रहरी कार्यालय जलाउने काम पनि कहीँ कतैबाट पनि सही हुन सक्दैन। निर्वाचनमा बडो विचित्रको स्थिति सामना गरेका छौँ। यी दुवै थरी मान्छेहरूले आफ्नो आत्मसमीक्षा गर्नुको सट्टा आफूले ठिकै गरे जस्तो गरिकन प्रचार गरेका छन् र आफूलाई अलिकति नयाँ हुँ भन्ने गरेका छन्। मैले भनेको छु, के हो नयाँ? कसलाई भन्ने नयाँ? जसले विचार नयाँ ल्याउँछ त्यही नयाँ हो। जसले नेपाली जनताको हितको निम्ति यो देशका महिला, दलित, जनजाति, आदिवासी, थारू, मुस्लिम, मधेसी सबैको हक, हित र अधिकारको निम्ति जसले लड्छ त्यही हो नयाँ। आज नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निम्ति लड्ने भन्दा नयाँ अरू कोही छँदै छैन। त्यसकारण सोसियल मिडियामा होहल्ला गर्नेहरू नयाँ हुन सक्दैनन्। विज्ञान, हामी सबैले बुझ्नुपर्ने कुरा विज्ञान हो। मानिस उमेरले मात्रै नयाँ र पुरानो हुँदैन। नयाँ र पुरानो विचारले हुन्छ, मुद्दाले हुन्छ, समर्पणले हुन्छ, त्यागले हुन्छ, तपस्याले हुन्छ, बलिदानले हुन्छ। त्यसकारण आजको नेपालको सबभन्दा नयाँ पार्टी नेपाली कम्युनिस्ट पार्टी नै हो र यो पार्टीलाई अत्यधिक मतले विजयी गराएर देशको बागडोर सम्हाल्नु पर्ने आजको ऐतिहासिक आवश्यकता हो। त्यही आवश्यकता महसुस गरेर नै हामीले यो पार्टी गठन र सारा देशभक्त वामपन्थी र कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने र एउटा राष्ट्रिय शक्ति निर्माण गर्ने, राष्ट्रिय शक्ति निर्माण गर्ने मिसनमा हामी छौँ। तपाईहरूलाई थाहा छ, थुप्रै उतार चढावहरू, त्याग, तपस्या, बलिदान अनि पीडा, आँसु, हाँसोको बीचबाट गुज्रिँदै मैले जुन आन्दोलनको नेतृत्व गरेर यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित भयो, अहिले फेरि उमेरले अलिकति डाँडो काटे जस्तो देखिया होला बाहिरबाट, तर भित्रबाट म बिल्कुल चाहिँ कटेको छैन। मैले अन्तिम समयसम्म यो राष्ट्रको स्वाधीनता र जनताको हितका निम्ति समर्पित भएर एउटा नयाँ आन्दोलन सृष्टि गर्ने सङ्कल्प गरेको छु। यो सङ्कल्पमा तपाई ओखलढुङ्गाका नेकपा एमालेका तात्कालीन नेता कार्यकर्ताहरूले जुन दृढता देखाउनु भयो, यसले देशभरि एउटा सकारात्मक ऊर्जा प्राप्त भएको छ। अझै केही साथीहरू आउन बाँकी हुनुहुन्छ, मैले सुन्दैछु, नआए पनि के फरक पर्छ र, भोट हालिदिए त भइहाल्यो नि, भोट त धेरै के अरे जनप्रतिनिधिहरूले हाल्ने नै छ, पार्टीमै आउन हतार त के गर्न पर्यो र पनि भन्नुहुन्छ अरे भन्ने सुनेको छु। म चाहिँ त्यसरी नसोच्न म अनुरोध गर्न चाहन्छु। तपाईहरूले गरेको विद्रोह खालि एमाले तपाईहरूले भने जस्तो गरी टिकट नदिएकोले मात्रै होइन, त्यो टिकट नदिनु नै षड्यन्त्र थियो, त्यो नै गलत विचार र दृष्टिकोणको परिणाम थियो। त्यसकारण सबै साथीहरू जब नेतृत्व, निर्वाचित नेतृत्वले नै विद्रोह गरेर नेपाली कम्युनिस्ट पार्टीको मिसनमा, यो माओवादीको मिसन होइन, यो समाजवादीको पनि मिसन होइन, यो अरू थुप्रै मैले भने 26वटा घटकको मिसन होइन, यो हामी तपाई हामी सबैको साझा मिसन हो। नेपाली कम्युनिस्ट पार्टी तारा हामी सबैको साझा चुनाव चिन्ह हो। त्यसकारण यसमा केन्द्रित हुन ढिलो नगरौँ भनेर म तपाईहरूलाई अपिल गर्न चाहन्छु। अब चुनावमा विजय हासिल गर्ने कुरा सुनिश्चित छ। फेरि पनि म भन्न चाहन्छु, तपाईहरूले अन्तिम समयसम्म मतपेटिकामा हाम्रो जनमत नजाँदासम्म र मतपेटिकाबाट त्यसको मतदान प्रक्रिया पुरा नहुँदासम्म हामीले आफ्नो सतर्कता, आफ्नो सक्रियता, आफ्नो मेहनतमा अलिकति पनि रिल्याक्स गर्न हुँदैन। हामी एकदम भिजिलेन्ट, पुरा सावधान रहिराख्न आवश्यक छ। ओखलढुङ्गा यसै पनि नेपाली इतिहासको एउटा महत्त्वपूर्ण र ऐतिहासिक जिल्ला हो। यो पटकको निर्वाचनमा पनि अमीर बाबु गुरुङ र हाम्रा समानुपातिक उम्मेद्वारहरूलाई पनि अत्यधिक मत दिएर एउटा नयाँ रेकर्ड राखोस्। मैले त फेरि पनि भने, तपाईहरूको मायाले गर्दा म ओखलढुङ्गा पनि पुग्ने भएँ फेरि एकचोटि। त्यसको लागि तपाईँहरू सबैलाई बधाई भन्दै बिदा हुन्छु। धन्यवाद।